साहेबन्गी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द एवं श्रोता मित्र, यो संसारमा कुनै पनि चिज सहजले प्राप्ति हुँदैन। अर्थात् जे पनि काम गर्नको लागि मनुष्यलाई सामना गर्नै पर्ने हुन्छ। तपाई हामी सोचिरहेका छौँ कि यो जगतमा कुनै पनि काम सहजले हुन्छ, त्यो सहज पर्दैन, सस्तो पर्दैन, हामीलाई महँगै पर्छ। अर्थात् जो पनि यो संसारमा महान पुरुष बन्नुभएको छ, महान पुरुषको प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरूलाई अति नै सामना गर्नु परेको छ, अति नै सहन गर्नु परेको छ, अति नै साहस गर्नु परेको छ, अति नै उहाँले यो जीवनमा जुन पनि काम अति नै अति नै अति नै मेहनतको साथ उहाँले अगाडि बढ्नु भएको छ। कुनै पनि महानतालाई यो संसारमा प्रकट हुन दिनको लागि प्राकृतिकले सहज रूपले प्रकट हुन दिएको हुँदैन। उसले आर्थिक, मानसिक, सामाजिक, बौद्धिक, आध्यात्मिक हरेक दृष्टिकोणले उसलाई चाहिँ सताइरहेको हुन्छ। मनुष्य चाहन्छन्, आत्मा चाहन्छन् प्रकट हौँ, तर यो यति यति गहिरोमा छ, यति फँसेको छ, यति यो मनको जालमा परेको छ आत्मा कि त्यसलाई मुक्त हुन दिनको लागि कुनै पनि कसर कसैले प्राकृतिकले बाँकी राख्न दिएको छैन। अर्थात् कुनै न कुनै कारण एउटा बनाएर त्यसलाई चाहिँ यो संसारिक जालमा मनुष्यलाई, आत्मालाई, जीवात्मालाई फसाएकै अवस्था छ। चाहे त्यो विद्वान होस्, चाहे गरिब होस्, चाहे अमिर होस्, चाहे त्यो संसारका पण्डित होस्, चाहे शास्त्री होस्, कुनै पनि हालतमा उनलाई चाहिँ मुक्त हुन दिनको लागि प्राकृतिकले कुनै कसर बाँकी राखेको हुँदैन। आज कुनै एउटा बच्चा जन्म लिएपछि ऊ चाहिँ हात चलाउँछ, मुख चलाउँछ, खुट्टा चलाउँछ। यो चलाउनुको अर्थ हो कि उसले केही गर्न खोजिरहेको हुन्छ, अगाडि बढ्न खोजिरहेको हुन्छ। तर उसलाई पखालाले कहिले कहिले ज्वरोले, कहिले रुघाले, कहिले खोकीले उसलाई परेशान गरिरहेको हुन्छ। र त्यसको साथसाथ त्यसको बच्चाका आमाले त्यसलाई चाहिँ केही राम्रो बनाऊ भन्ने सोच्दाखेरि त्यो आमालाई पनि कुनै न कुनै, कहिले आर्थिक, कहिले मानसिक, कहिले सामाजिक, कहिले पारिवारिक, कहिले के, कहिले केले समस्याले उसको आमालाई पनि बाँकी राखेको हुँदैन। अर्थात् यो पर्यावरण, यो संसारिक जति पनि जे छ यो संसारमा, लुगा फाटादेखि लिएर हरेक चिजले मनुष्यको आत्मालाई चाहिँ थिचिरहेको हुन्छ, किचिरहेको हुन्छ। तर पनि यो प्राकृतिक भन्दा यति प्रबल, यति शक्तिशाली भएर आत्मा आउँछ कि जसलाई प्राकृतिकले केही गर्न सक्दैनन् र त्यो व्यक्ति संसारमा चाहिँ एउटा सूर्यभन्दा पनि बलियो भएर चम्किन्छन् र संसारलाई चाहिँ एउटा आँखा खोल्ने, एउटा दिव्यता खोल्ने वातावरणको सिर्जना गरिदिन्छ, बाटो बताइदिन्छ, मार्ग बताइदिन्छ। त्यसमध्ये एउटा महान पुरुषमध्ये एकजना सद्गुरु कवीर हुनुहुन्थ्यो, जसले यो आत्मालाई मुक्त गर्नको लागि उहाँले हजारौं उपाय बताउनु भएको छ। सुखा रुखा खाइके ठन्डा पानी पी, देख बिरानी चोपडी मत लल्चाओ जी भनेर भन्नुभएको छ। त्यसपछि माली आवन देख के कलियन करे पुकार, कलिए कलिए चुन ले अब हमारी बार भनेर भन्नुभएको छ। त्यसपछि उहाँले भन्नुभएको छ, घट घट मोरा साइया सुनी सेज न कोई, बलिहारी उस घट की जिस घट प्रकट होई। त्यसपछि उहाँले भन्नुभएको छ, आया है सो जाएगा राजा रंक फकीर, एक सिंहासन जा बैठे एक बाँधे जंजीर। फेरि उहाँले एउटा मार्ग देखाउनु भएको छ, चाह गई चिन्ता मेटी मनमा बेपरवाह, जिनको कछु न चाहिए संसारका वही सहनशाह। फेरि उहाँले भन्नुहुन्छ, चल्ती चक्की देख के दिया कबीरा रोई, दो पाटन के बीच में साबुत बचा न कोई, चक्की चक्की सब कहे किल्ली कहे न कोई, जो किल्ली के पास रहे बाल बका न होई। यस्तो यस्तो उहाँले मार्ग देखाउनु भएको छ कि अलिकति पनि हामीले प्रयास गर्यौँ भनेदेखि हामी चाहिँ सहज रूपले त मुस्किलै हुन्छ, तर पनि अलिकति प्रयास हामी निरन्तर गर्दै गयो भनेदेखि अवश्य हामी चाहिँ मुक्त हुन पाउँछौँ। हामी वास्तवमा रजबीजका प्रकृति होइनौँ, हामी चाहिँ आलोकित र हाम्रो शरीर रजबीज भएको कारणले यसमा विभिन्न किसिमका रोग र विभिन्न किसिमका थकाइ र यसमा कोलेस्ट्रोल, ट्राइग्लिसराइड, एलडिएल घट्ने बढ्ने गर्दछ। र यसमा साथसाथमा हामी चाहिँ यो पारिवारिक समस्याले गर्दा, यो सामाजिक समस्याले गर्दा र यो सांसारिक समस्याले गर्दा हाम्रो प्रेसर कहिले हाई कहिले लो, यस्ता कुराहरू हाम्रो जीवनमा भइरहेको हुन्छ। र पनि हामीले चाहिँ के गर्छौँ भने प्रयासको कारण अति हामीले सूक्ष्म रूपले पनि अगाडि बढ्न नसकेको कारण र यो सांसारिक समस्यामा को झेलमा परिसकेपछि त्यो समस्यालाई काट्न नसकेर, झेल्न नसकेर, अगाडि बढ्न नसकेको कारण र हामीमा धैर्यता नभएको कारणले गर्दाखेरि विभिन्न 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 सांसारिक कारणले गर्दाखेरि हामी मुक्तको अनुभवै हामी गर्न सक्दैनौँ, फ्रिडमको अनुभवै हामीले गर्न सकिरहेका हुँदैनौँ। फ्रिडम तब हुन्छ जब हामी एक मुक्त आत्मा हौँ र यो आत्मा कहिले पनि जन्म लिँदैनन्, कहिले पनि मर्दैनन् र सदा अजर अमर अविनाशी भएर रहेको हुन्छ भन्ने शब्दमा मात्रै होइन कि यसलाई व्यवहारमा उतार्न हामी सक्यौँ भनेदेखि हाम्रो जीवन एकदम सफल हुन्छ। तर हामी कुनै न कुनै, कुनै न कुनै सांसारिक जालमा हामी फँसिरहेका हुन्छौँ, सांसारिक जालले हामीलाई बेरिरहेको हुन्छ। त्यसकारणले मुक्त पुरुषहरूको आश्रयमा हामीले बस्नुपर्ने हुन्छ, उनको आशा लिनुपर्ने हुन्छ, उसको सहयोग लिनुपर्ने हुन्छ, अनि मात्रै हामी चाहिँ एउटा कुनै मार्ग पाउँछौँ। जस्तै संसारले तपाईँ हामीलाई आर्थिक किसिमले कहीँ बाँध्न थाल्यो भनेदेखि हामीले सद्गुरु कवीरले बताउनु भएको छ जुन सुक्खा रुखा खाना, त्यो सुक्खा रुखा खानाको हामीले प्रयोग लिनुपर्ने हुन्छ, उनको चाहिँ आश्रय लिनुपर्ने हुन्छ। सुक्खा रुखा खायो भने हामीलाई धेरै आर्थिक भार पर्दैन र हामी चाहिँ एकदम सहज सहज तरिकाले उहाँको मार्गलाई आफ्नो जीवनमा उतार्न सक्छौँ। यदि हामी उहाँको मार्गलाई उतार्न सकेनौँ, उहाँको भावनालाई, उहाँले दिनुभएको निर्देशलाई, उहाँले देखाउनु भएको बाटोलाई हामीले चाहिँ आफ्नो जीवनमा चाहिँ उतार्न सकेन भनेदेखि, आफ्नो जीवनमा लिन सकेन भनेदेखि हामीले अर्को आर्थिक अभावको अभावमा हामी चाहिँ केही पनि अध्यात्मको विषयमा केही पनि हामी गर्न सक्दैनौँ। किनभनेदेखि हाम्रो आर्थिक समस्याले हामीलाई सताइरहेको हुन्छ, मानसिक समस्याले हामीलाई सताइरहेको हुन्छ। यस्तो बेलामा हामीलाई अल्छी लाग्छ, कमजोरी महसुस हुन्छ। एउटा राम्रो कुरा अगाडि बढाउन थालेपछि अर्को अर्को काला काला अर्थात् अनावश्यक समस्याले हामीलाई चाहिँ कमजोरी महसुस गराइदिन्छ। त्यतिखेर चाहिँ हामीले चाहिँ आत्मालाई प्रकट गर्न हामी सक्दैनौँ र हाम्रो चाहिँ के हुन्छ, हामीले हाम्रा उत्तम मार्गहरू जुन छ त्यो मार्गहरू अवरुद्ध भएर जान्छ र हामी चाहिँ दुखित भएर एउटा यस्तै संसार रहेछ, यस्तै जाल रहेछ, यही रहेछ सबै भन्ने कुरामा हामी पुग्छौँ। यो चाहिँ हाम्रो चाहिँ एउटा अपूर्ण मार्ग हो। यो अपूर्ण मार्गलाई पूर्ण गर्नको लागि हामीले निरन्तर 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 प्रयास गरिराख्नुपर्ने हुन्छ। यो प्रयास र प्रयत्नलाई हामीले कहिले पनि अधुरो राख्नु हुँदैन। समस्या जतिसुकै आओस्, जतिसुकै सामना गर्नु परोस्, जतिसुकै जे गर्नु परोस्, तर हामीले चाहिँ पछाडि हट्नु हुँदैन। हामीले केही न केही गरिराख्नुपर्ने हुन्छ। अनि मात्रै हामी चाहिँ एक सफल पुरुषको भावनालाई, उहाँले बस्नुभएको ठाउँलाई, उहाँले गर्नुभएको कामलाई हामी चाहिँ बुझ्न सक्छौँ। अन्यथा हामीले चाहिँ यो संसारमा चाहिँ त्यतिकै लटरपटरमा बस्यो भनेदेखि यो त्यो जातपात विभिन्न सांसारिक रगतको नाताहरूमा हामीले अल्मलायो भनेदेखि हामी त्यो सन्तको प्रतिनिधित्व अर्थात् सफल सन्तको प्रतिनिधित्व अर्थात् सफल सन्त कहाँ बस्नुभएको हुन्छ, उनको भावना कस्तो हुन्छ, उहाँले भन्न चाहिँ खोज्नुभएको के हो, त्यो कुरासँग हामी चाहिँ कहिले पनि जुड्न सक्दैनौँ। किनभनेदेखि हाम्रो स्थान, हाम्रो साहस, हाम्रो धैर्यता, हाम्रो जुन छ क्युरियोसिटी, त्यो चाहिँ कहीँ न कहीँ कमजोर परेर जान्छ। आज यही कमजोरको कारणले गर्दाखेरि यो आत्माहरू मुक्त हुन पाइरहेको छैन र सांसारिक जालमा जेलिएर दुःख पाइरहेका छन्। यो दुःख पाउनु कारण हाम्रो जुन असल क्युरियोसिटी थियो, असल मार्ग थियो, असल बाटो थियो, असली जुन हाम्रो स्वरूप थियो, त्यो स्वरूपलाई हामीले चाहिँ कहीँ न कहीँ यस सांसारिक स्वरूपमा हामी ढालिदियौँ। सांसारिक मार्गमा हामीले चाहिँ त्यसलाई लटपटमा पारिदियौँ र आज हामी चाहिँ त्यसैलाई चाहिँ सही बुझिदियौँ र सही बुझ्नुपर्ने ठाउँमा हामी पुग्नै सकेनौँ। त्यसैको परिणाम हो कि आज हामी यो संसारमा जति पनि प्रयास गरिरहेका छौँ, जति पनि अगाडि बढ्न कोसिस गरिरहेका छौँ, तर पनि हामीलाई जति पनि इमान्दारीले गरे पनि कुनै न कुनै झाइ झमेलाहरू हामीमाथि, हाम्रो आकाश, हाम्रो कपालमाथि, हाम्रो टाउकोमाथि खनिएर आइरहेको अवस्था छ र हामी जति राम्रो गरे पनि हामीलाई सन्तुष्टि भइरहेको छैन, शान्ति भइरहेको छैन, हामी सुखित साथ बस्न सकिरहेका छैनौँ। कहिले छोराछोरीको विवाद, कहिले काहीँ आमा बुबाको विवाद, कहिले काहीँ सरसमाजको विवाद, कहिले काहीँ अन्यथा विवादहरूले, अन्यथा समस्याहरूले हाम्रो टाउकोलाई चाहिँ तनाव दिइरहेको हुन्छ र हामी त्यो तनावको एउटा झमेलामा हामी फँसिरहेका हुन्छौँ। त्यसकारणले यसलाई चाहिँ मुक्त गर्नको लागि हामीले पनि प्रयास गर्नुपर्ने हुन्छ, अति प्रयास गर्नुपर्ने हुन्छ। कुनै कुनै उदाहरणहरू हामीले लिनुपर्ने हुन्छ। जस्तै कहीँ सुनेको थिएँ कि एउटा कमिला थियो, त्यो कमिला पटक पटक एउटा पर्खालमा चढ्ने प्रयास गरेको थियो र त्यो पटक पटक चढ्न कोसिस गर्थ्यो र त्यो झर्ने गर्थ्यो, फेरि पटक पटक चढ्ने कोसिस गर्थ्यो र फेरि झर्ने गर्थ्यो र उसले 100 चोटि पटक पटक प्रयास गर्दाखेरि 101 चोटिमा ऊ चाहिँ पर्खालमा चढ्न सफल भयो। त्यस्तै हामी पनि एउटा त्यो आत्मा हौँ, त्यो चिज हौँ कि हामी चाहिँ मर्ने पनि होइन, जन्मिने पनि होइन र कसैको केही पनि होइन। यो कुरा प्रत्येक मनुष्य जन्म पाइसकेपछि हरेक आत्माले यो कुरालाई चाहिँ रियलाइज गर्नुपर्ने हो, अनुभव गर्नुपर्ने हो, यसलाई चाहिँ आफ्नो जीवनसँग जोड्नुपर्ने हो। अनि मात्रै त्यो चाहिँ यो जीवनमा चाहिँ सफल एउटा सन्तको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। र एउटा जो संसारमा फँसेका छन्, अन्यत्र लागेका छन्, विभिन्न यो संसारको बजारमा जुन विमान, यो बजारहरू चाहिँ केही क्षणको लागि हो। जस्तै बिहान मान्छेले के गर्छन् भने आफ्नो पसलहरू खोल्नुहुन्छ र पसल खोलेर सबैले आफ्नो सामानहरू बिक्री गर्नुहुन्छ र पछि साँझ परेपछि सबैले चाहिँ के गर्नुहुन्छ भनेदेखि त्यो सटर बन्द गरेर आफ्नो पसल बन्द गरेर सबै आफ्नो आफ्नो घर जान्छन्। त्यही अवस्थामा छन् यो संसारमा, त्योभन्दा अगाडि मान्छे बढ्न सकिरहेको छैन। अर्थात् त्यो चाहिँ साँझ सबेर बिहान बेलुका अर्थात् दिन रात भन्दा अगाडि बढ्न सकिराख्नु भएको छैन। यही संसारले जुन एउटा नियम बनाइदिएको छ, यो प्राकृतिकले जुन एउटा नियम बनाइदिएको छ, त्यही नियममा संसार चाहिँ संसारका आत्माहरू चाहिँ जेलिएर, जसलाई सद्गुरु कबीरले चाहिँ भन्नुभएको छ, चल्ती चक्की देख के दिया कबीरा रोई, दो पाटन के बीच में साबुत बचा न कोई, चक्की चक्की सब कहे किली कहे न कोई, जो किली के पास रहे बाल बक्का न होई। उनी जो यस्तो किलीको जुन पासमा बस्छ उसको बाल बक्का मतलब जो गुरुको नजिकमा बस्नुहुन्छ उहाँ मात्र यो कुरालाई बुझ्नुहुन्छ र उहाँले चाहिँ यो चल्ती चक्कीबाट उहाँ जोगिन पाउनुहुन्छ। नत्र यही रात दिनको चक्करमा आज आइतबार, सोमबार, कहिले मङ्गलबार, कहिले बुधबार, कहिले बिहिबार, कहिले शुक्रबार, कहिले शनिबार, कहिले जनवरी, कहिले फेब्रुअरी, कहिले मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर र यस्तै गरेर मनुष्य के गर्नुहुन्छ भने यसैलाई गनिराख्नु भएको हुन्छ। कहिले वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर यस्तै गरेर यसलाई चाहिँ गनिराख्नु भएको हुन्छ र पात्रोहरू देखिराख्नु भएको हुन्छ। आज विवाह, आज चाहिँ चतुर्दशी, यो सबै कुरा मनुष्यले आफूले बनाएको छ र यसै चक्रमा चाहिँ मनुष्य चाहिँ जीवन निर्वाह गरिराख्नु भएको छ। यसलाई चाहिँ राम्रोसँग तिखार्न सकिराख्नु भएको छैन, बुझ्न सकिराख्नु भएको छैन र शास्त्रीय कुराहरू ल्याएर त्यसमा चाहिँ समावेश गरिदिनु भएको छ र त्यसैलाई चाहिँ मनुष्यले आज यो हो, त्यो हो, यो हो, फलाना हो, चिलाना हो, दुनियाँभरको समस्याहरूमा ल्याएर चाहिँ यही 84 चक्करमा चाहिँ चक्कर लगाइराख्नु भएको छ। कहिले पनि निर्धक्क र निसंशंकित भएर जीवन जिउन सकिराख्नु भएको छैन। अहिले दुनियाँभरको दुनियाँ एउटा भाइरसको रोग आएको छ, दुनियाँ कोरोना भाइरस भन्ने रोग आएको छ भनेर दुनियाँमा हल्ला भएको छ। तर मनुष्यलाई चाहिँ ब्रह्मचर्यता अपनाउनु पर्छ, मनुष्यको सेवा गर्नुपर्छ, मानवीय भोजन लिनुपर्छ भन्दाखेरि कुनै पनि वैज्ञानिकहरू र कुनै पनि महान पुरुषहरू, आफूलाई विद्वानहरू कनाउनेहरू जसले चाहिँ 90-80% मासु नै मन पराउनुहुन्छ, उहाँहरूले यो कुरालाई कहिले पनि विश्वास गर्नुभएको छैन।
यसलाई विश्वास गर्नुहुन्न। जब शाकाहारी भोजनको कुरा आउँछ त्यसपछि सबै विद्वानहरू जो मांसाहारी हुनुहुन्छ उहाँहरूले चाहिँ बाइक भइहाल्नुहुन्छ, पछाडि पछाडि परिहाल्नुहुन्छ। जब मांसाहारीको कुरा आउँछ, जब यो शरीरको स्टामिना बढाउँछ, शरीरलाई चाहिँ शक्ति दिन्छ भन्ने कुरा आउँछ, त्यसमा चाहिँ अब विद्वानहरू जो वैज्ञानिकहरू सबै चाहिँ अगाडि भएर आउनुहुन्छ कि हो हो यस्तो हुन्छ। अब मनुष्यले कहीँ मैले भेटाएको थिएँ संसारमा कि 120 लिटर दुध खाएपछि 1 लिटर ब्लड हुन्छ, 1 लिटर ब्लड बराबर 1 तोला वीर्य हुन्छ, जुन 206वटा हड्डीलाई चाहिँ के गर्छ भने साइनोभियल फ्लुइडको काम गर्छ, लिगामेन्टलाई जो चाहिँ जोगाउने काम गर्छ भन्ने कहीँ पढेको थिएँ। अब मनुष्यलाई चाहिँ बच्चा जन्माउनको लागि शारीरिक सम्बन्ध राख्नुपर्छ भन्ने कुरा, जस्तै खेतमा काम गर्न, खेत चाहिँ किन हो भनेदेखि हाम्रो शरीर पाल्नको लागि खेतमा उपज लिनुपर्छ भन्ने कुरा हामी बुझ्नु पर्दाखेरि मानिसले यो कुराहरूलाई चाहिँ खेल बुझ्नु भएको छ। दिनभरि आफ्नो खेत गरेको गरेछ, गरेको गरेछ, खेतैसँग जुडेछ, खाएछ, पिएछ, टोयलेट गएको छ, आएको छ, पेट खराब गरेको छ, खानुपर्ने कुराहरू नखाएर अनावश्यक खानेकुराहरू खाइरहेको छ, अनावश्यक कुराहरू गरिरहेको छ, हाहा हिही ठट्ठा गरेर ससुराली दुनियाँ यताउता गरेर जीवन बिताइराख्नु भएको छ। र अन्तिममा चाहिँ एक्कासी कुनै बिमारी पर्दा, एक्कासी कुनै रोग लाग्दाखेरि अनि चाहिँ छटपटाएर अनि संसारको आशा लिन खोज्नुहुन्छ। जबकि भन्नुभएको छ सद्गुरु कबीर साहबले बताउनु भएछ, चाह गई चिन्ता मेटी मनमा बेपरवाह, जिनको कछु न चाहिए संसारका वही सहनशाह। कि संसारको जसले आशा गर्नुहुन्छ ऊ चाहिँ चाहमा जब पर्नुहुन्छ। संसारिक भनेको यो संसारको एउटा लौकिक संसार हो जहाँ कुनै पनि चिज चाहिँ दीर्घ रूपले केही पनि रहन सकेको छैन, सबै कुरा परिवर्तनशील हो, यसको प्रकृति नै परिवर्तनशील रहेको छ। जो बच्चा थियो त्यो युवा भएछ, वृद्ध भएर फेरि मर्ने अवस्थामा छन् र विभिन्न किसिमका यो प्राकृतिक संसारमा चाहिँ मेसिन पाटपूर्जाहरूको विकास भएको छ। धुवाँ धुलोहरूले मान्छेको मस्तिष्कमा, उसको चाहिँ नेजल क्याभिटीमा, उसको चाहिँ रेस्पिरेसन ट्र्याकहरूमा चाहिँ एकदम इन्फेक्सन गराइरहेको अवस्था छ। मान्छे दिन प्रतिदिन डाक्टरनिर जान्छन्, उपचार गराउँछन्, केही एन्टिबायोटिकहरू, केही ब्रोन्कोडाइलेटर औषधिहरू लिनुहुन्छ र केही घुट्नाहरू दुखेको, यो घुँडाहरू दुखेको, यसको चाहिँ विभिन्न किसिमका जोड्नीहरू दुख्यो भने, जोइन्ट्सहरू दुख्यो भने त्यसको चाहिँ रुमेटोइड आर्थराइटिसको औषधिहरू लिनुहुन्छ। मठ मन्दिरमा गएर पूजापाठ गर्नुहुन्छ। घरमा चाहिँ केही देवी देवता कसैले सिकाइदिएको संस्कारलाई चाहिँ प्राथमिकता दिनुभएको हुन्छ र त्यसलाई चाहिँ लिइरहनु भएको हुन्छ। आखिर त्यो सबै कुरा क्षणिक रहेको छ र क्षणिकमै यो त्यो समाप्त हुँदै गइरहेको हुन्छ र फेरि एकछिनमा एकछिनमा चाहिँ उहाँको तनावले उहाँ चाहिँ जस्तै सूर्यमाथि चाहिँ बादलले छेकेपछि अन्धकार हुन्छ, त्यस्तै चाहिँ मनुष्यमाथि पनि के हुन्छ भनेदेखि त्यो चाहिँ एकदमै कमजोर भएर जान्छ उसको विचार र कोही न कोही व्यक्तिहरू एउटा न एउटा समस्या लिएर आउँछन्, कुनै न कुनै रोगहरूले मान्छेलाई सताइरहेको हुन्छ र कुनै कुनै अब पण्डितहरू आज तिमीलाई शनि ग्रह लागेको छ त तिमीलाई यो लागेको छ त तिमीलाई ऊ लागेको छ, कुनै साधु सन्तहरू जुन अपरिपक्व हुनुहुन्छ, जसलाई चाहिँ रूप रङ मात्रै रहेको छ, जसलाई सद्गुरु कबीर साहबले भन्नुभएको छ मन न रङ्गाए रङ्गाए जोगी कपडा, दाढी जुङ्गा बनाएर बन्यो बोक्रा भन्ने खालको जुन जोगीहरू हुनुहुन्छ उहाँहरूले पनि आज तिमीलाई यो ग्रह लागेको छ, पूर्वतिर जानु हुँदैन, पश्चिमतिर जानु हुँदैन, कालो बिरालोलाई देख्यो भने तिम्रो यात्रा खराब हुन्छ, कोही विधवा महिलालाई देख्यो भने तिम्रो यात्रा खराब हुन्छ। यी विभिन्न विविध कुराहरू मान्छेलाई सुनाएर उसको मस्तिष्कलाई चाहिँ ह्याङ बनाएर यो जिन्दगीलाई बर्बाद गरिराखेको छ। त्यसकारणले यस्तो यस्तो कुराहरूबाट हामी जोगिनको लागि, यस्तो यस्तो कुराहरूबाट मुक्त हुनको लागि हामीले चाहिँ आफै सद्गुरुको कुराहरू चाहिँ, सद्गुरु कबीर साहबको कुरा चाहिँ यो संसारमा परिपक्व सन्त सद्गुरु कबीर हुनुहुन्थ्यो। उनका शिष्यहरूले के के गरे, कसो कसो गरे, उल्टो पुल्टो गरे, जेलमा गए, बाहिर आए, यी कुराहरू चाहिँ उनको शिष्यहरूको कमजोरी हो र शिष्यहरूले चाहिँ त्यो कुरालाई बुझ्न नसकेको अवस्था हो। यसलाई चाहिँ उनले प्रयास गर्नुपर्छ कि सद्गुरु कबीर चाहिँ एउटा निस्वार्थी पुरुष हुनुहुन्थ्यो, उनमा चाहिँ कुनै स्वार्थ थिएन, उहाँ निसांसिक भएर संसारमा हिँड्नुभएको थियो। उहाँले ब्राह्मणलाई, दलितलाई, हिन्दूलाई, मुस्लिमलाई एकत्रित गर्न र एउटा मानवको भूमिका निभाउनको लागि उहाँले अनेक प्रयास गर्नुभएको थियो। तर पनि यी संसारका मानिसहरू आफ्नै तरिकाले, आफ्नै भावनाले, आफ्नै तरिकाले हिँड्नुभयो। जबकि जब एउटा महान पुरुषको जबसम्म विधालाई, उहाँको ज्ञानलाई जबसम्म आफ्नो जीवनमा उनले अपनाउन नसक्ने अवस्था हुन्छ तबसम्म ऊ मुक्तको कुनै मार्गै अपनाउनु सक्नुहुन्न। अर्थात् उहाँ कहीँ न कहीँ यही संसारिक सूक्ष्मभन्दा सूक्ष्म जालमा फसेर यही संसारमा चाहिँ उहाँको दिन अफ हुन्छ, अन हुनुपर्ने ठाउँमा अफ हुन्छ र उहाँ चाहिँ कुनै मुक्तको श्वास लिन सक्नुहुन्न। तसर्थ म अनुरोध गर्छु तपाईहरूलाई कि तपाईहरू कमसेकम 24 घन्टाको दिनरात हुन्छ, त्यसमध्ये कमसेकम आधा घन्टा 1 घन्टा कमसेकम चाहिँ के गर्नुहोस् भने चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। बालबच्चा भएर पनि हामी चाहिँ हजारमा भएर पनि एक हुन सक्छौँ र एकमा पनि रहेर हजारमा हामी रहन सक्छौँ। बिना प्रयासले, बिना मेहनतले, बिना धैर्यताले, बिना हामीले सन्तको सहयोगले, बिना महान पुरुषको आश्रयमा बसेर हामी चाहिँ मुक्त हुन सक्दैनौँ। यसको लागि हामीले अत्यन्त मेहनत गर्नुपर्ने हुन्छ, अत्यन्त प्रयास गर्नुपर्ने हुन्छ। यो प्रयास नै हाम्रो जीवनको एउटा उच्च गन्तव्यमा पुर्याउँछन्। जो अधुरो छन्, अज्ञानी छन्, त्यस्तै यो चिया खान्छ, चिया पसलमा गएर हाहा who गर्छन्, विभिन्न पार्टीका कुरा गर्छन्, विभिन्न धर्मका कुरा गर्छन्, विभिन्न सम्प्रदायका कुरा गर्छन्। कोही फ्री तिमीहरूलाई खुवाउँछु भन्ने खालका कुरा हुन्छन्, कोही लुटेर आउँछन् दुनियाँलाई खुवाउँछन्, कोही कुट्छन्, कोही पिट्छन्, कोही जेल बनाउँछन्, कोही कहाँ हाल्छन्, कोही के गर्छन्। यस्ता कुराहरू चाहिँ आजदेखि मात्रै होइन, आजीवन यो चाहिँ अनादिदेखि चल्दै आइरहेको छन्। जनावरहरूले आक्रमण गर्छन्, कुनै पनि प्राणीलाई खान खोज्छन्। त्यस्तै मनुष्यमा पनि सद्ज्ञान र सद्भाव यदि भएन भने ईर्ष्या डाह गर्छन्, भोग विलासिता जीवन जिउन चाहन्छन् र त्यो जिउनको लागि उसले चाहिँ आफूलाई चाहिँ कुनै असहयोग भयो भने कुनै कसैले त्यसलाई चाहिँ बुझाउँछ कि यो मान्छेले मलाई कुनै असहयोग गर्छ, दुःख दिन्छ भने त्यसलाई मार्नबाट पनि मान्छे पछाडि हटेको हुँदैन। किनभनेदेखि त्यो मान्छे चाहिँ उसमा चाहिँ सद्ज्ञानको छाप परेको हुँदैन, सद्गुणको कुनै विकास भएको हुँदैन। उसले चाहिँ अति सहेर पनि समाजलाई विकास दिनको लागि, समाजलाई सुधार गर्नको लागि, दुखी पीडितको लागि उहाँले चाहिँ प्रयास गर्नुभएको हुँदैन र आफू पनि त्यसमा चाहिँ सहनशील भएर धैर्यताको साथ अगाडि बढ्नको लागि जति दुःखमा पनि अगाडि बढ्ने उहाँको प्रयास र प्रयास चाहिँ निरन्तर नभएको कारण उहाँ चाहिँ आफू पनि झेलमा फस्नु भएको हुन्छ र अरूलाई पनि झेलमा राखिरहेको हुन्छ। यस्ता कुराहरू यस्ता सन्तहरूबाट जुन आफै अनभिज्ञ सत्य ज्ञानबाट अनभिज्ञ रहनुभएको छ, अर्थात् जो अनभिज्ञ रहेर मान्छेलाई चाहिँ सद्ज्ञान दिइराख्नु भएको छ, यस्तोहरूबाट हामी जोगिनुपर्छ। हामीलाई थाहा पनि हुन्छ या हामी चाहिँ वास्तवमा के गरिरहेका छौँ र अरूलाई हामीलाई के सिकाइरहेको छ, यो सत्य हो या होइन भन्ने कुरा हामी बुझिसकेपछि हामीलाई कसैले पनि हामीलाई दोमतमा पार्न सक्नुहुन्न। र एउटा कुरा हामी निरन्तर याद राखिराख्नुपर्ने हुन्छ कि हामी चाहिँ अजर अविनाशी हौँ। अविनाशीलाई कसैले नाश गर्न सक्दैनन्। यो शरीर र संसार प्राकृतिक हो, यो चाहिँ परिवर्तनशील हो, यस्तो चलिराख्ने हो। यसलाई चाहिँ हामीले बुझेर यदि हामी अगाडि बढ्दै गयो भने हामी चाहिँ तत्काल क्षणिक दुःख हुन सक्छ, तर दीर्घकालीन हामीलाई आनन्द र हामी मुक्तको मार्गमा लागेर महान पुरुषको छत्रछायामा बस्न पायो भने हाम्रो जीवन सफल हुन्छ। यही दुई शब्दको साथ आजको सत्सङ्ग कार्यक्रमबाट म बिएन बिदा चाहन्छु। भोलि पुनः फेरि यही समयमा तपाईहरूलाई कुनै एउटा नयाँ सोच, नयाँ कुरा लिएर म अवश्य उपस्थित हुने नै छु। तबसम्मको लागि छुटौँ। हस्त साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।